हेलो नमस्ते साथीहरू, म हुँ तपाईँकै बुस्टिङ पार्टनर राज भट्ट। आशा छ तपाईँ व्यस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र जीवनमा सकारात्मक बाटोमा हिँड्नु भएको छ, सकारात्मक प्रगति गर्दै जानुभएको छ। र आज पनि तपाईँलाई बुस्ट गर्नुको लागि फेरि अर्को एउटा मोटिभेसनल भिडियो ल्याएर आएको छु। आशा छ यो भिडियोलाई पनि तपाईँले त्यत्तिकै माया गर्नुहुनेछ जति अरू भिडियोहरूमा माया गर्दै आउनुभएको छ। र यो भिडियोलाई हेर्नुभन्दा पहिले यस्तै थुप्रै मोटिभेसनल भिडियोहरू म अपलोड गर्दै जानेछु। त्यसको लागि तपाईँले तल रहेको रातो बटनमा सब्सक्राइब लेखेको छ, त्यसलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै थुप्रै मोटिभेसनल भिडियो तपाईँले हेर्न पाउनुहुनेछ। जिन्दगीको गेम क्रिकेट गेमसँग तुलना गर्दा फरक पर्दैन। जिन्दगी र क्रिकेट उस्ता उस्तै हुन आउँछन्। तपाईँ इमेजिन गर्नुहोस्, एउटा क्रिकेट म्याच चलिरहेको छ, तपाईँ ब्याटिङ गर्दै हुनुहुन्छ। यो जीवनको गेम हो। म क्रिकेट गेमको इक्जाम्पल दिइरहेको छु ताकि दिमागमा सधैँको लागि यो कथा सेट भएर बसोस्। तपाईँ ब्याटिङ गर्दै हुनुहुन्छ, जहाँ न कोही विकेट छ न या विकेट किप्पर नै, अरू खेलाडीहरू पनि छैनन्। नजिक छ त केवल जीवन छ। तपाईँको जीवन एकपछि अर्को बल फाल्दै जान्छ। एक बल आयो, तपाईँले ब्याट उठाउनुभयो र बल हिर्काउन ट्राई गर्नुभयो, तर असफल हुनुभयो। अब तपाईँ के गर्नुहुन्छ? यो गेम यस्तो हो जहाँ न विकेट नै छ, न विकेट किप्पर नै, न अरू खेलाडी नै। तपाईँ चाहेर पनि यो गेममा हार्न सक्नुहुन्न जबसम्म तपाईँ मैदान छोडेर भाग्नुहुन्न। दुनियाँको कुनै तागत तपाईँलाई हराउन सक्दैन अगर तपाईँ मैदानमा डटिरहनु भएको छ भने। जीवनको सिर्फ एक काम हुन्छ, एकपछि अर्को बल फ्याँक्दै जाने। यो बलहरू अपर्च्युनिटीहरू हुन्। कुनै ठुलो अपर्च्युनिटी त कुनै सानो अपर्च्युनिटी। जसलाई तपाईँ सानो अपर्च्युनिटी सोच्नुहुन्छ त्यो कहिलेकाहीँ ठुलो अपर्च्युनिटी हुन सक्छ र जसलाई तपाईँले ठुलो सोच्नुहुन्छ त्यो कहिलेकाहीँ सानो अपर्च्युनिटी हुन सक्छ। भने अब गर्ने के त? सिम्पल आन्सर, मैदानमा डटिराख्नुहोस्। एक बल छुट्यो त के भयो त? सर्ट लागेको भए राम्रो हुन्थ्यो, लागेन झन् राम्रो। सुस्ताएर नबस्नुहोस्, फेरि कतै दोस्रो बल आउँदैछ, हेर्नुहोस्, खेल्नुहोस्, ध्यान पुरा मैदानमा राख्नुहोस्, जीवनमा राख्नुहोस्। दोस्रो अपर्च्युनिटी फेरि आयो, फेरि तपाईँले ब्याट उठाएर फेरि बललाई हान्न खोज्नुभयो, त्यो पनि मिस भयो। उफ, दुनियाँको नजरमा तपाईँ फेल हुनुभएको छ, तर तपाईँ डटिराख्नु भएको छ। तपाईँले जीवनको खेल बुझिसक्नु भएको छ। एक इभेन्टमा फेल हुँदैमा लाइफमा फेल हुँदैन। एक इभेन्टको इन्ड लाइफको इन्ड हुँदै होइन। साथीहरू, जीवनमा हजारौँ लाखौँ इभेन्ट आउने वाला छन् र एक एक गरी बल आउँदैछन्। तेस्रो बल आयो, ब्याट घुमायो, मिस। उफ, चौथो बल आयो, ब्याट घुमायो, त्यो पनि मिस। पाँचौँ बल आयो, ब्याट घुमायो, त्यो पनि मिस। छैटौँ बल आयो, अगाडि बढेर मार्यो, छक्का। एक बलमा पाँचवटा मिस भएको बलको हिसाब किताब बराबर। सारा खेल पल्टिन सक्छ एक दिन भित्रै, बस त्यो एक दिन भित्रै। तपाईँले छक्का हान्नुभयो र सारा पाँचवटा मिस भएका बलहरूको हिसाब किताब बराबर भयो र यत्तिकैमा तपाईँ सुस्ताएर नबस्नुहोस्, किनकि त्यो एउटा छक्का नै तपाईँको जिन्दगीभरको लागि सफलताको श्रेय बन्न सक्दैन। अझै खेल्दै रहनुहोस्, जबसम्म जीवन छ पिचमा डटिरहनुहोस्। सफलता तपाईँबाट कहिले पनि टाढा जानै सक्दैन। जीवनमा सफल हुनु छ भने जहिले पनि आफ्नो एममा अडिग हुनुपर्छ। Winner are never quit and quitter are never win. मेरो पहिलो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, त्यसमा हामी कसरी असफल हुन्छौँ त्यो बारेमा चर्चा गरेका छु। आज जति मान्छेहरू सफल छन्, जति मान्छेको इतिहास छ, तिनीहरू क्विटर होइनन्। आफ्नो एममा पुग्नलाई तिनीहरूले कुनै बहाना बनाएनन्।
क्विट गर्नको लागि। दिलो ज्यान दिएर बस एउटै काममा लागिरहे र सफल भए। एउटा कथा छ जसले मेरो जीवनमा ठुलो परिवर्तन ल्यायो। त्यही कथा तपाईँलाई सेयर गर्दैछु र यो कथाले तपाईँको जीवनमा पनि हलचल ल्याउनेछ। यो कहानी 1938 को हो, आजभन्दा निकै वर्ष पहिलेको। केर्ली नाम गरेको एउटा व्यक्तिको कहानी हो। हङ्गेरियन आर्मी अर्थात् हङ्गरी नामक देश छ, त्यही देशको आर्मी थियो। त्यो व्यक्ति त्यस देशको बेस्ट पेस्तोल सुटर थिए। जति पनि नेसनल च्याम्पियनसिप त्यो देशमा भएका थिए सबै उसले नै जितेको थियो र 1940मा हुने ओलम्पिकमा गोल्ड मेडल केर्लीलाई नै मिल्नेछ। सम्पूर्ण हङ्गेरीवासीहरूको विश्वास थियो। उसले कयौँ साल पहिलेदेखि ट्रेनिङ गरेको थियो। उसको एउटै सपना थियो, एउटै मात्र फोकस थियो कि मेरो यो हातलाई दुनियाँको सबैभन्दा बेस्ट सुटिङ ह्यान्ड बनाउँछु, बेस्ट बनाउँछु, बेस्ट। र ऊ सफल पनि भयो। ओलम्पिक आउनु मात्रै 2 साल बाँकी थियो, यानि कि 1938मा एउटा आर्मीको ट्रेनिङ क्याम्प चलिरहेको थियो, किनकि ऊ आर्मीमा थियो र एक्सिडेन्ट भयो। अचानक एक्सिडेन्ट भयो। उसको जुन हात सुट गर्नुको लागि बेस्ट थियो, राइट ह्यान्ड, त्यसमा ह्यान्ड ग्रेनेड फाट्यो र त्यो हात नै काट्नु पर्यो। एक पलमा उसको वर्षौंदेखिको मेहनत, उसका सपना साराका सारा माटोमा मिसे, धुवाँ झैँ उडे, बस एक मिनटभित्र। उसको ठाउँमा यदि तपाईँ भएको भए के गर्नुहुन्थ्यो? सोच्नुहोस् त। पक्कै पनि साथीहरू, तपाईँ, म, हामी जो पनि भगवानलाई गाली गर्दै बस्थ्यौँ। यत्रो वर्ष गरेको मेहनत बस लक्ष्यमा पुग्ने बित्तिकै नै चकनाचुर पारिदिनु भयो, मलाई बर्बाद पारिदिनु भयो। बस यही बहानालाई जीवनको यथार्थ मानी रुँदै जीवन काट्ने थियौँ हामीहरू। भाग्यलाई सराप्थ्यौँ र दुई चारजना गाउँलेहरूसँग भेटेर रुँदै आफ्ना पास्टका कथाहरू सुनाउँथ्यौँ र रुन्थ्यौँ, रुँदै जीवन बिताउँथ्यौँ। तर केर्लीको लागि यस्तो थिएन। यति घटना भएपछि केर्लीको साथमा मात्रै दुईवटा अप्सन थिए। या त ऊ सधैँको लागि त्यो ठाउँ छोडेर नयाँ बिरानो ठाउँमा गएर बस्नु, या त आफ्नो लक्ष्यलाई कायम राख्नु। र सोच्नुहोस् त, केर्लीले आफूले त्यत्रो वर्ष वर्ल्डको बेस्ट सुट ह्यान्ड बनाउनको लागि गरेको मेहनत एक पलमा चकनाचुर भयो। अब बिचरा के गर्लान्, कुन अप्सन चुज गर्लान्? पक्कै पनि हामीहरू भए पहिलो अप्सन चुज गर्थ्यौँ र त्यो ठाउँबाट टाढा गएर रुँदै जिन्दगी बिताउँथ्यौँ। कतिजनाहरू त आत्महत्या गर्न पनि पछि पर्दैन थिए। तर केर्लीले दोस्रो अप्सन नै चुज गरे र आफूले गुमाएको, आफूसँग नभएको कुरामा होइन, आफूसँग भएको कुरामा फोकस गर्न सुरु गरे। उनको राइट ह्यान्ड गइसकेको थियो, गुमाइसकेका थिए। त्यसैले उनले आफ्नो पुरा फोकस, आफ्नो पुरा मेहनत, आफ्ना सपना सबै लेफ्ट ह्यान्डमा देखे र लेफ्ट ह्यान्डमा फोकस गर्न सुरु गरे। बिचरा केर्ली के गरौँ त? जुन हातले लेख्न पनि गाह्रो हुन्छ, लेख्नै पनि गाह्रो हुन्छ, त्यही हातलाई वर्ल्डको बेस्ट सुटिङ ह्यान्ड बनाउने उनले निधो गरे। र केर्लीको एक महिनाको हस्पिटल बसाएपछि उनी सरासर आफ्नो ट्रेनिङ सुरु गरे र उनले कुनै व्यक्तिलाई पनि भनेनन् कि म मेरो लेफ्ट ह्यान्डलाई वर्ल्डको बेस्ट सुटिङ ह्यान्ड बनाउँछु भनेर, किनभने उनीलाई कसैको राय सल्लाह चाहिएको थिएन। किनकि त्यो अवस्थामा मोटिभ गर्ने भन्दा डिमोटिभ गर्ने मान्छेहरू धेरै हुन्छन् र डिमोटिभ गर्ने मान्छेहरूको अगाडि उनलाई आफ्नो इनर्जी लस गर्न मन लागेन र उनले लेफ्ट ह्यान्डलाई ट्रेनिङ गर्न सुरु गरे। मात्र एक महिना भएको राइट ह्यान्ड जसलाई काटेर उपचार गरेर आएका थिए, त्यसको पीडा अनि लेख्न पनि नसक्ने लेफ्ट ह्यान्डलाई सुट गर्नुको पीडा अनि त्योभन्दा नि ठुलो पीडा जिरोबाट सुरु गर्नुको पीडा केर्लीलाई थियो। तर उनले यी कुराहरूमा कहिले फोकस गरेनन्। फोकस गरे त केवल एक गोलमा कि मेरो लेफ्ट ह्यान्ड दुनियाँको बेस्ट सुटिङ ह्यान्ड बनाउनु छ। बस सारा फोकस यसैमा भरेका थिए। ट्रेनिङको एक सालपछि अर्थात् 1939मा उनी फर्केर आए। नेसनल च्याम्पियनसिप हुँदै थियो हङ्गरीमा र त्यहाँ थुप्रै पेस्तोल सुटरहरू पनि थिए र केर्ली पनि त्यहाँ पुगे। जब केर्ली त्यहाँ पुगे, सबैजना अचम्म परे र केर्लीलाई त्यहाँ उपस्थित सम्पूर्ण खेलाडीले धन्यवाद दिँदै भने, "केर्ली, तिमी महान छौ। खेलाडी तिमी जस्तो हुनुपर्छ। हात यसरी गुमाउँदा पनि खेल हेर्न आयौ, हाम्रो गेम हेरेर हामीलाई हौसला दिन आयो। You are really great." त्यहाँ कसैलाई थाहा थिएन ऊ लेफ्ट हातले प्र्याक्टिस गर्दै थियो एक वर्ष पहिलेबाट। एकदम गोप्य रूपमा ट्रेनिङ लिएका थिए, किनकि अरूलाई सुनायो भने डिमोटिभ र असफल हुन नसक्ने थुप्रै कारणहरू मान्छेहरूले उनलाई सुनाउँथे र आफू डिमोटिभ हुन सक्थे। जब केर्लीलाई गेम हेर्न आएकोमा धन्यवाद दिनेहरूलाई हाँस्दै केर्लीले भने, "म यहाँ गेम हेर्न आएको होइन, म यहाँ कम्पिटिसन गर्न आएको हुँ। सबैजना मुखामुख गर्छन्।" गेम सुरु भयो र फाइनल्ली केर्लीले उक्त गेममा गोल्ड मेडल जित्छन्। र यतिमै केर्ली रोकेनन्, किनकि केर्लीको मिसन यति मात्र थिएन। उसको मिसन उसको देशको मात्र होइन, विश्वकै बेस्ट सुटर ह्यान्ड बनाउनु थियो। त्यसैले 1914को ओलम्पिकमा फोकस थियो केर्लीको। वर्ल्ड वारको कारण 1940को ओलम्पिक क्यान्सल हुन्छ। केर्लीका सारा सपना फेरि चकनाचुर हुन्छन्। उक्त ओलम्पिक 1948मा हुने भयो, तर फेरि वर्ल्ड वारको कारण उक्त गेम पनि सर्छ। फेरि पनि केर्लीले हार मानेनन्। उक्त गेम 1948मा हुने फिक्स भयो। केर्ली 1938मा मात्र 28 सालका थिए, जब 1948मा उनी 38 पुगिसकेका थिए। 1948मा ओलम्पिक भयो। केर्ली पनि भाग लिन गए। केर्लीले पनि भाग लिएका थिए र त्यहाँ वर्ल्डका बेस्ट सुटरहरू आएका थिए। अरू सुटरको साथमा दुई दुईवटा हात थिए, लेफ्ट राइट। उनीसँग चोइस थियो। उनीहरूले जुन हातले बेस्ट सुट गर्न सक्छन् त्यही हात युज गर्न सक्थे। तर बस केर्लीसँग एउटा मात्र हात थियो। या जितोस् या हारोस्, या राम्रो गरोस् या नगरोस्, बस he have only one hand. र जब ओलम्पिक सुरु हुन्छ, फाइनली त्यहाँ पनि केर्लीले गोल्ड मेडल जित्छन् र सारा दुनियाँलाई चकित पारिदिए। दुनियाँले असम्भव ठानेको कुरा केर्लीले सत्य र सम्भव प्रुभ गरिदिए र यत्तिकैमा केर्ली रोकेनन्। 1952मा फेरि अर्को ओलम्पिकमा कम्पिटिसनमा भाग लिए र यसपटक पनि केर्लीले गोल्ड मेडल हासिल गरे र पुरा ओलम्पिकको हिस्ट्री नै परिवर्तन गरिदिए। त्योभन्दा अगाडि कुनै पनि एथलिटले लगातार दुईचोटि गोल्ड मेडल जितेका थिएनन्। साथीहरू, असम्भव भन्ने कुरा केही हुँदैन। आफ्नो एम, आफ्नो गोलको पछि लागिरहनुपर्छ। आफूसँग नभएको कुरालाई होइन, आफूसँग भएको कुरालाई फोकस गर्नुपर्छ। आफ्नो विकनेसलाई होइन, आफ्नो स्ट्रेन्थलाई फोकस गर्नुपर्छ। एक दिन जित तपाईँको हुन्छ। Because winner are never quit and quitter are never win. So never give up. Just close your eyes, focus on your goal and just say, "I can do it. I can do it." आजको यो कथाले तपाईँको जीवनमा पक्कै पनि परिवर्तन ल्याउनेछ र अझै पनि यस्तै थुप्रै मोटिभेसनल भिडियोहरू अपलोड गर्दै गर्नेछु। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ, लाइक गर्नुपर्नेछ र कमेन्ट गर्नुपर्नेछ। यस्तै यस्तै भिडियोहरू फेरि पनि ल्याउनेछु। आजको लागि यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।